नमस्ते, आज हामी इङ्ल्यान्डको इतिहासको एउटा अलि फरक तर निकै महत्त्वपूर्ण मोडलाई निहाल्दैछौँ। ओलिभर क्रमवेलको मृत्युपछि उनले स्थापना गरेको गणतन्त्र, त्यो प्रोटेक्टोरेट, कसरी यति चाँडै भत्कियो र राजतन्त्र फेरि कसरी फर्कियो भन्ने बारेमा।
हो, यो एकदमै चाखलाग्दो समय हो।
हाम्रो छलफल माइक डङ्कनको रिभोल्युसन्स पडकास्टको द गुड ओल्ड कज अंशको ट्रान्सक्रिप्टमा आधारित हुनेछ। कुरा सुरु गरौँ 1957बाट। क्रमवेल लर्ड प्रोटेक्टर बनेका थिए, राजा बन्न त मानेनन्, तर खै यस्तो लाग्छ कि पुरै व्यवस्था उनकै भरमा टिकेको थियो।
एकदम। स्थिति कति कमजोर थियो भन्ने कुरा त 1658को सुरुमै प्रष्ट हुन्छ।
कसरी?
जनवरीमा दोस्रो प्रोटेक्टोरेट संसद बोलाइयो, तर क्रमवेलले नियुक्त गरेका सदस्यहरूको त्यो अदर हाउस भन्ने थियो नि।
दोस्रो सदन जस्तो।
हो, त्यही। त्यो सदन र संसदको अधिकारबारे यति चर्को विवाद भयो कि खै फेब्रुअरीमै त्यो संसद पनि भङ्ग गरिदिए क्रमवेलले।
फेरि भङ्ग? यो त कतिपटक भइसकेको थियो।
हो नि, यो त एउटा श्रृङ्खला जस्तै थियो। यसले के देखाउँछ भने मतलब क्रमवेलले बलियो संस्थागत जग बसाल्न सकेका थिएनन् क्या। उनको व्यक्तिगत शक्तिमै भर पर्नु परेको थियो।
एकातिर यो राजनीतिक किचलो, अर्कोतिर क्रमवेल आफै पनि उनको स्वास्थ्य एकदमै बिग्रदै थियो है।
हो, एकदमै। अनि अन्तत 3 सेप्टेम्बर 1658मा उनको मृत्यु भयो। तर अचम्मको कुरा के भने नि, उत्तराधिकारी को हुने भन्ने कुनै स्पष्ट योजनै थिएन।
ए हो र, त्यत्रो शक्तिशाली मान्छेको योजना थिएन?
थिएन। भनिन्छ मृत्युशय्यामा हुँदा मात्रै जेठो छोरा रिचर्डको नाम लिए रे, त्यो पनि अलिक घुमाउरो पाराले, स्पष्टसँग होइन।
कस्तो अनौठो।
यो रोमन सम्राटहरूले जस्तो व्यवस्थित शक्ति हस्तान्तरणको तयारी भन्दा त धेरै फरक भयो। यसले क्रमवेलको शासनको एउटा आधारभूत विरोधाभास पनि देखाउँछ क्या।
कस्तो विरोधाभास?
उनी राजतन्त्र हटाएर आए, तर शासन टिकाउन उनलाई नै राजा जस्तो बन्नुपर्ने दबाव थियो, जुन उनले पुरै स्वीकारेनन्। उनको विरासत नै जटिल छ। कोही स्वतन्त्रता सेनानी भन्छन्, कोही सैन्य तानाशाह। धार्मिक कट्टरपन्थी भन्ने पनि छन्, सम्झौतावादी भन्ने पनि। उनी शक्ति जम्मा पनि गर्थे, फेरि शक्ति बाँड्ने संविधान पनि बनाउन खोज्थे। साँच्चै एउटा पहेली जस्तै व्यक्तित्व।
अनि उनको ठाउँमा आए उनका छोरा रिचर्ड क्रमवेल। उनको त उपनामै टम्बल डाउन डिक रे।
हो, टम्बल डाउन डिक। यो उपनामले नै उनको भविष्य कस्तो होला भन्ने संकेत गर्छ।
उनी कस्ता थिए त?
भनिन्छ मान्छे चाहिँ मिलनसार थिए रे, तर
अनुभव थिएन।
खासमा त्यही अनुभवहीनता नै समस्या बन्यो। राजनीतिक र सैन्य दुवै क्षेत्रमा उनी कमजोर थिए।
ए।
सेनाका शक्तिशाली कमान्डरहरू थिए नि, जस्तै चार्ल्स फ्लिटवुड, जो क्रमवेलका ज्वाइँ पनि थिए, अनि जोन ल्याम्बर्ट। सुरुमा त समर्थन गरे जस्तो गरे, तर भित्रभित्रै उनलाई आफ्नो नियन्त्रणमा राख्न चाहे।
कठपुतली जस्तो?
त्यस्तै भनौँ न। सेनाभित्र असन्तुष्टि बढ्दै गयो अनि जनवरी 1659मा तेस्रो प्रोटेक्टोरेट संसद बोलाइयो। त्यहाँबाट स्थिति झन बिग्रियो।
के भयो त्यहाँ?
त्यो संसदमा आर्थर हेजलरिग जस्ता कट्टर, मतलब संसदै सर्वोपरि हुनुपर्छ भन्ने खालका मान्छेहरूको बाहुल्य थियो।
ए, उग्रवादीहरू।
एक किसिमले उनीहरूले रिचर्डको वैधता र त्यो क्रमवेलले बनाएको अदर हाउसमाथि नै प्रश्न उठाए। कुरै मिलेन।
अनि
यही मौकामा एउटा नारा खुब चल्यो, गुड ओल्ड कज, अर्थात् असल पुरानो मुद्दा।
त्यो के थियो?
यो गृहयुद्धका सुरुवाती आदर्शहरूको एउटा खै अलि अस्पष्ट भावनात्मक नारा थियो। सबैले आफ्नो स्वार्थअनुसार यसको अर्थ लगाउँथे। रिचर्डको शासन विरुद्ध यसलाई खुब प्रयोग गरियो।
भनेपछि एउटा अस्पष्ट नाराले झन विभाजन ल्यायो।
हो नि। अनि त्यसपछि त सेना र संसदबीचको शक्ति सङ्घर्षले उग्र रूप लियो। संसदले सेनालाई बैठक बस्न समेत रोक लगाउन खोज्यो।
अनि रिचर्डले के गरे?
रिचर्डले बीचमा परेर सेनामा आफ्नो नियन्त्रण जमाउन खोजे, तर नराम्रोसँग असफल भए। उनीसँग त्यो खुबी वा समर्थन थिएन। अप्रिल 1659मा फ्लिटवुडले सेनाको पुरै नियन्त्रण आफ्नो हातमा लियो अनि रिचर्डलाई दबाब दिएर संसद भङ्ग गर्न लगायो।
ओहो।
यससँगै त्यो हम्बल पेटिसन एन्ड एडभाइस भन्ने संविधान पनि खारेज भयो। प्रोटेक्टोरेटको कानुनी आधार नै सकियो।
अनि रिचर्डको के भयो त? उनी त लर्ड प्रोटेक्टर थिए नि।
उनीसँग खासै केही विकल्प रहेन। शक्ति गुमिसकेको थियो। सेना र हेजलरिग जस्ता कट्टरपन्थीहरूबीच एउटा सम्झौता भयो।
कस्तो सम्झौता?
पहिले धेरै अघि भङ्ग गरिएको त्यो रम्प पार्लियामेन्ट, लामो संसदको त्यो सानो टुक्रा जसले राजा चार्ल्स प्रथमलाई मृत्युदण्ड दिएको थियो नि।
याद आयो।
हो, त्यसैलाई मे 1659मा फेरि बोलाइयो।
ए, अनि रिचर्ड?
रिचर्डले आत्मसमर्पण गरे। उनलाई पेन्सन दिने वाचा त गरियो, तर त्यो पैसा उनले कहिल्यै पाएनन्। पछि ऋणबाट बच्न उनी फ्रान्स भागे, गुमनाम जीवन बिताए र 1712मा उनको मृत्यु भयो।
कस्तो दुःखद अन्त्य।
यो पुरै घटनाक्रमले एउटा कुरा एकदमै प्रष्ट पार्छ। ओलिभर क्रमवेलको व्यक्तिगत करिश्मा र नेतृत्व बिना त्यो प्रोटेक्टोरेट टिक्ने आधारै थिएन।
हो जस्तो छ।
सेनाभित्रको गुटबन्दी, संसदसँगको त्यो कहिल्यै नटुङ्गिने झगडा अनि रिचर्ड जस्तो कमजोर उत्तराधिकारी, यी सबै मिलेर गणतन्त्र भताभङ्ग भयो।
अनि राजतन्त्र फर्कियो।
हो, पुनर्स्थापित रम्पम संसद पनि यति अलोकप्रिय भयो कि त्यसले त झन निर्वासित राजा चार्ल्स द्वितीयको लन्डन फिर्ती र राजतन्त्र पुनर्स्थापनाको लागि बाटो सजिलो बनाइदियो।
यो सबै सुन्दा एउटा प्रश्न मनमा आउँछ। यदि क्रमवेलले अलि सक्षम उत्तराधिकारी छानेका भए वा अलि राम्रो योजना बनाएका भए के हुन्थ्यो होला?
खै।
के त्यो समयको जुन गहिरो राजनीतिक र धार्मिक विभाजन थियो, त्यसलाई हेर्दा राजतन्त्रको पुनर्स्थापना रोक्न साँच्चै सम्भव थियो होला त?
यो गाह्रो प्रश्न हो।
अनि त्यो गुड ओल्ड कज जस्तो नारा, जसको अर्थमै कसैको मत मिल्दैन थियो, त्यसले कसरी एकता ल्याउन सक्थ्यो होला र?
हो नि, सायद त्यो विभाजन यति गहिरो थियो कि क्रमवेलले जे गरे पनि नतिजा यस्तै हुन्थ्यो कि यो साँच्चै सोच्नुपर्ने कुरा हो।